यो महिना हामीलाई थाहा छ कि हामीले विशेष गरी हामीले बिब्लिकल क्यारेक्टर्स, होइन, बाइबलीय हामी केही चरित्रहरू हामीले हिरोज अफ फेथ पनि भन्दछ, त्यसको विषयमा हामी हेरेको छौँ। अनि म विश्वास गर्दछु तपाईँहरू धेरै आशिषित हुनुभएको छ। अनि जस्तै अघि मैले भनेँ कि, होइन, हामीले तपाईँहरूलाई याद छ कि पहिलो सन्डे, होइन, हामीले कसको विषयमा हामीले वचन सुन्यौँ, कसको विषयमा हामीले पास्टरदेखि हामीले जोसेफको बारेमा, होइन? अनि तपाईँले देख्नुभयो, Joseph, how God put him, होइन, from the pit to the prison, होइन? कसरी परमेश्वरले चाहिँ खाँचोबाट चाहिँ उहाँलाई जेलमा, जेलदेखि चाहिँ फेरि प्यालेसमा, होइन, from pit to prison, from prison to palace हामी देख्न सकेको छौँ है। अनि त्यो चाहिँ परमेश्वरको अनुग्रहको कारणले, होइन, किनभने उहाँ चाहिँ एउटा, he was a man of integrity भन्दछ है। God made him nobody to somebody हामीले सुन्यौँ, होइन? अनि उहाँले, परमेश्वरले उहाँलाई है जिरोदेखि हिरो बनाउनु भयो हामीले सुन्यौँ। किनभने यो चाहिँ उहाँको परमेश्वरको एउटा डिभाइन पर्पस थियो उहाँलाई सुरक्षित राख्नुको लागि, किनभने उहाँले इजरायल जातिलाई चुन्नुभएको थियो, होइन? अनि हामीले गएको हप्तामा हामी हेऱ्यौँ हाम्रो राजीव भाइलाई है, केसको बारेमा हामी सुन्यौँ? मोजेसको बारेमा, होइन? मोजेसको बारेमा चाहिँ मलाई एकदम अति नै मनपर्छ मलाई पनि है। It's very dramatic छ एकदमै, होइन? एउटा हिरो, वान अफ the, होइन, हिरोज अफ फेथ हुनुहुन्छ उहाँ चाहिँ। अनि हामीले देख्यौँ परमेश्वर कसरी उहाँलाई है चलाउनु भयो। उहाँ 40 साल, होइन, wandering and unnoticed in the wilderness of, होइन, विल्डरनेसमा, होइन, उहाँ चाहिँ मरुभूमिमा, होइन, उहाँ, होइन, कसैले उहाँले थाहा गरेन कि यो कस्तो, तर परमेश्वरले कस्तो ठाउँदेखि कस्तो, होइन, फ्रम डस्ट टु डेलिभरर, होइन, परमेश्वरले चाहिँ उहाँलाई त्यसरी बनाउनु भयो कि God elevated him from dust to a deliverer, होइन, because he was a man of obedience to God, होइन, किन उहाँ चाहिँ आज्ञाकारी व्यक्ति हुनुहुन्थ्यो। जस्तै Joseph, he was a man of integrity, he was God fearing man. अनि यहाँ पनि हामी त्यो देख्न सक्दछौँ। अनि Moses is known for his obedience, होइन, ओबिडियन्स हामी देख्न सक्दछौँ। परमेश्वरले उहाँलाई एलिभेट गर्नुभयो डस्टदेखि एज ए डेलिभरर, होइन। अनि हामीले सुन्यौँ हाम्रो राजीव भाइदेखि कि मोसेसको जीवनबाट चाहिँ God was on a rescue mission भनेर, होइन है, छुटकाराको एउटा मिसनमा परमेश्वर मोशाद्वारा चाहिँ उहाँले गर्नुभएको छ भन्ने हामीले सुन्यौँ। अनि उहाँ कसरी he was standing in gap, होइन, between God and his people, होइन। मोसेसले चाहिँ उहाँ खडा हुनुभयो इजरायल जातिको निम्ति अनि परमेश्वरको निम्ति, होइन। अनि त्यसरी उहाँलाई के गर्नुभयो, उहाँले डेलिभरेन्स ल्याउनु भयो। अनि आज चाहिँ हामीले हेर्नेछौँ, तपाईँहरूले पोस्टरमा देख्नुभएको छ होला त्यसमा कि डेभिडको बारेमा, होइन। एन्ड डेभिड मेरो लागि पनि एउटा के one of the favorite character भन्नु पऱ्यो बाइबलमा चाहिँ, हिरोज अफ फेथमा चाहिँ। अनि मेरो नानीहरू पनि, नानीहरू खालि होइन, सायद ठुलो सबै, I think everybody likes David, होइन, उहाँको स्टोरी।
दाउद।
दाउद, होइन, सरी, दाउद, होइन, दाउद चाहिँ सबैलाई मन पर्दछ। हाम्रो नानी कति हेरेको हेरेको, कार्टुनमा नि, मुभी पनि हेरेको हेरेको गर्छ। अनि हामी पनि जब हामी हेर्दछौँ, हामी सुन्दछौँ, यो ठुलो सबैजना एकदम रमाइलो लाग्दछ, किन it's really real hero हामी देख्न सक्दछौँ। आज चाहिँ त्यसको विषयमा हामी हेर्नेछौँ, दाउदको विषयमा हामी हेर्नेछौँ। अनि है, दाउदको विषयमा जब हामी हेर्दछौँ, होइन, उहाँ अब आफ्टर जिजस चाहिँ he is one of the most mentioned character हो बाइबलमा चाहिँ, मोस्ट मेन्सन 983 टाइम्स है बाइबलमा उहाँको बारेमा बताएको छ, होइन। अनि अलमोस्ट 40 च्याप्टर्स, होइन, फर्स्ट सामुएलदेखि लिएर पहिलो राजामा तपाईँले हेर्नुभयो भने त्यहाँ almost 40 chapters is about him। हामी त्यहाँ इभन इतिहासको पुस्तकमा तपाईँले देख्न सक्नुहुन्छ। अनि उहाँको बारेमा इनडेप्थ, उहाँको, होइन, उहाँको सानोदेखि लिएर उहाँको बुढेसकालसम्मको त्यो सबै कहानीहरू उसको बारेमा, डेभिडको बारेमा त छ है, डेप्थ, होइन। उहाँ सानोदेखि लिएर ठुलो सबै त्यो जर्नी नै, उसको लाइफ स्टोरी नै सबै हामी देख्न सक्दछौँ। अरू बिब्लिकल क्यारेक्टरभन्दा हामी त्यो देख्न सक्दछौँ। अनि उहाँ अब न्यू टेस्टामेन्टमा पनि धेरैचोटि है, मेन्सन गरेको छ डेभिडको बारेमा, दाउदको बारेमा चाहिँ। Then अनि मैले अघि भने नि, उहाँ चाहिँ एउटा most mention character, Bible character हुनुहुन्छ। अब यो सबै हामी जति पनि बिब्लिकल हिरोज छ, जति पनि हामीले बाइबलमा हामी यो, होइन, हिरोजहरू हामी देख्दछौँ, हिरोज अफ फेथ हामी देख्दछौँ, यो सबै परमेश्वरको योजना अनुसार है, उनीहरू यो बाइबलमा हामीले देख्न सक्दछौँ है। अनि यो चाहिँ, अनि उनीहरूको जीवनबाट हामी धेरै कुरा सिक्न सक्दछौँ है। अनि उनको जीवन भन्दाखेरि चाहिँ बिहाइन्ड, उनको पछाडि चाहिँ को छ भने परमेश्वर हुनुहुन्छ। परमेश्वरले उहाँ चाहिँ डिरेक्टर हुनुहुन्छ है। अब बाइबलमा जति कहानीहरू छ, डिरेक्टर चाहिँ प्रभु येशू, परमेश्वर हुनुहुन्छ है, परमेश्वर हुनुहुन्छ है। अनि हामी आज चाहिँ डेभिडको बारेमा हामी हेर्नेछौँ। होइन, हामी दाविद चाहिँ जेसीको छोरा हुनुहुन्छ। उहाँको आठ छोरा छ, होइन? अनि he was the youngest भन्नुभयो, सबैभन्दा कान्छो। अनि who is very insignificant, होइन? उहाँ चाहिँ एकदमै त्यति मान्छेले त्यति ख्याल गर्दैन उहाँलाई, त्यति अब रेकग्नाइज गर्दैन उहाँलाई चाहिँ है। अनि उहाँ तर एकदमै ह्यान्डसम हुनुहुन्थ्यो अरे। सायद तपाईँ जस्तो होला, सायद भन्नु सक्दा म जस्तो पनि हुनसक्छ है। एकदम अति सुन्दर छ भन्नुभएको छ है, किनभने उहाँ परमेश्वरको स्वरूपमा बनाउनु भएको उहाँ पनि। अनि उहाँले गिफ्टेड, अनि उहाँ चाहिँ एउटा म्युजिसियन हुनुहुन्छ है। उहाँले जब आराधना गर्दथ्यो, दुष्ट आत्मा भाग्दथ्यो, होइन? अनि त्यो हामी देख्दा, अनि he was the greatest king होइन, ग्रेटेस्ट किङ। अब इजरायलको इतिहासमा हामी हेऱ्यौँ भने, he was one of the greatest king in the Old Testament, होइन? And was a man after God's own heart भन्ने भन्दछ। उहाँ चाहिँ परमेश्वरको हृदयको अनुसारको व्यक्ति है, उहाँ हुनुहुन्थ्यो। अनि उहाँले, हामी तपाईँले सुन्यो, जब डेभिड भन्दा गोलायत आइहाल्छ, होइन तपाईँहरू? अनि डेभिड भन्दाखेरि फेरि बातसिबाको बारेमा पनि तपाईँले सुन्नुहुन्छ। अनि त्यो सबै हामी अहिले एउटा एउटा एपिसोड हामी हेर्नेछौँ। अनि त्यहाँदेखि हामी कसरी हामी के सिक्न सक्छ हामी हेर्नेछौँ त्यो है। अनि डेभिड पनि, he was a man who started from guttermost to the uppermost है। अनि यो चाहिँ हाम्रो आज थिम हो है, हाम्रो थिम हो है। के भन्छ र गटरलाई के भन्छ?
घुरियान।
घुरियानदेखि माथिल्लो स्थानसम्म परमेश्वरले के गर्नुभएको छ? उचाल्नु भएको छ, उठाउनु भएको छ है। अनि त्यो चाहिँ अब आज हामी हेर्छौँ डेभिडको जीवनबाट चाहिँ। अनि मैले चाहिँ टेक्स्ट चाहिँ मैले यो पहिला शमूएलको 2:7 र 8 हामी हेर्नेछौँ। अनि जेम्सको 4को 10 हामी will just go through, होइन, हामी जस्ट पढ्नेछौँ। अनि तपाईँले जब पहिला शमूएल, दोस्रो शमूएल तपाईँले पढ्नुहुन्छ, अब हन्नाको प्रार्थना जुन छ, सबैले मन पर्दछ, होइन? हन्नाको प्रार्थना, it is a, होइन, प्रेयर पनि, तर it is a prophetic उयो पनि हो, त्यो चाहिँ प्रेयर पनि हो। अनि इजरायलको सिचुएसनलाई पनि त्यो दर्शाउँदछ। अनि परमेश्वरले कस्तो व्यक्तिहरूलाई चाहिँ उठाउनुहुन्छ, उचाल्नुहुन्छ भन्ने कुराहरू तपाईँले उहाँको प्रार्थना पनि तपाईँले देख्न सक्नुहुन्छ है। परमप्रभुले मानिसहरूलाई गरिब तुल्याउनुहुन्छ अनि उहाँले नै धनी बनाउनुहुन्छ। परमप्रभुले मानिसहरूलाई तल्लो पार्नुहुन्छ र फेरि उच्च आसमानमा बसाउनुहुन्छ भन्नुभएको छ है। अनि 8 पदमा तपाईँले हेऱ्यो भने, परमप्रभुले कङ्गालहरूलाई धुलोबाट उठाउनुहुन्छ अनि दुःख हटाइदिनुहुन्छ। परमप्रभुले कङ्गालहरूलाई राजा सँगसँगै बसाउनुहुन्छ। परमप्रभुले कङ्गालीहरूलाई सम्मानको सिंहासनमा राख्नुहुन्छ। परमप्रभु उनी हुन् जसले संसारको जग बसाल्नुभयो अनि त्यसमाथि संसार बनाउनुभयो। आमेन है। अनि याकूबको 4को 10मा तपाईँले हेऱ्यो भने त्यहाँ के लेखेको छ? परमप्रभुको सामुन्ने विनम्र बन अनि उहाँले तिमीहरूलाई उच्च पार्नुहुन्छ। अब तपाईँले यसमा जब मैले यो वचन पढ्नुभयो, तपाईँले सायद तपाईँले के थिम हो, होइन, थिम त अलरेडी छ हाम्रो, तर के खास विषय हुनुहुन्छ भन्दाखेरि चाहिँ अब तपाईँले सुन्नु भइसकेको छ। है, त्यो चाहिँ हो नम्रता। जब मैले सोचेँ, यो डेभिडको जीवनबाट के क्यारेक्टर, अब धेरै क्यारेक्टर्सहरू छ, तर एउटा क्यारेक्टर जुन चाहिँ सबै त्यो एपिसोड उसको जुन जति पनि घटना भएको छ, त्यहाँ चाहिँ एउटा क्यारेक्टर चाहिँ एकदमै क्लियर देखिँदछ। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ ह्युमिलिटी। ह्युमिलिटी, आज हामी है, ह्युमिलिटीको विषयमा हामी हेर्नेछौँ दाउदको जीवनबाट चाहिँ। अनि त्यो ह्युमिलिटी थ्रेड है, नम्रताको धागो भनौँ न एउटा, होइन, एउटा शब्दमा राख्यो भने ह्युमिलिटी थ्रेड चाहिँ हामी देख्नु runs throughout David's life in several episode. अनि त्यो चाहिँ एउटा एउटा गरेर हामी हेर्नेछौँ है। अब डेभिड अघि मैले भनेको जसरी होइन, उहाँ चाहिँ he started, अब यो डेभिडको कहानी जब हामी भन्दछौँ, डेभिडको चाहिँ होइन, फ्रम ह्युमिलिएसन टु ह्युमिलिटी है, ह्युमिलिएसनबाट सुरु हुँदछ उहाँ होइन। उसको बाबाले रिजेक्ट गर्नुभयो उहाँलाई, रिजेक्ट मतलब त्यो चुन्नु, जब शमुएलले अभिषेक गर्नुको लागि, राजा अभिषेक गर्नुको लागि उयो गर्नुभयो, he was not counted होइन, David was not counted, only his अब सातजना भाइहरू, उसको छोराहरूलाई, अनि he was the list होइन, एकदमै सबैभन्दा सानो होइन, अनि एकदमै इन्सिग्निफिकेन्ट हुनुहुन्छ उहाँ, अनि he was the last. अनि यहाँ यो जुन लेखक छ यो शमूएलको, सायद उहाँले यो देखाउनु चाहनुहुन्छ कि होइन, परमेश्वरले चाहिँ है तल्लो स्थानमा भएकोहरू, एकदमै सानो है भएको, एकदम नम्र भएकोलाई चाहिँ परमेश्वर चुन्नुहुन्छ। God chooses the last people है। God chooses humble last people because He loves humble last people होइन। He loves humble people है। परमेश्वरले चाहिँ विनम्रहरूलाई चाहिँ प्रेम गर्नुहुन्छ। उहाँले चुन्नुभयो सबैभन्दा कान्छो, सबैभन्दा लास्ट है छोरालाई चाहिँ परमेश्वरले के गर्नुभयो, चुन्नुभयो होइन। अब मान्छेले चाहिँ अब जब हामी कसैलाई चुन्नु हो भने चाहिँ प्रायः बाहिरको रूपमा हामी हेरेर, उहाँको फिजिकल, उहाँको इन्टेलेक्ट हेरेर सबै त्यो बाहिर रूपमा प्रायः हामीले उयो गर्दछ। तर जब परमेश्वर चुन्नुभयो, हामीले पहिला शमूएलको 16:7मा तपाईँले देख्न सक्नुहुन्छ है, मानिसहरूले बाहिरी रूप मात्र हेर्छ होइन, तर परमप्रभु उसको हृदय हेर्नुहुन्छ अरे होइन। परमेश्वर चाहिँ हृदय हेर्नुहुन्छ अनि उहाँले चुन्नुभयो। त्यसरी नै आज हामीले है, एकदम यो चाहिँ एउटा एकदम इन्ट्रेस्टिङ छ होइन मण्डलीहरू होइन। मण्डली यो हो कि होइन, परमेश्वरले जो लास्ट छ, जसको कुनै खुबी छैन, जसको होइन, जो चाहिँ एकदमै निचे स्थानको छ, उहाँलाई चाहिँ परमेश्वर के गर्नुभएको छ, उहाँले चाहिँ परमेश्वर चुन्नुभएको छ। अनि आज हामी हेर्नेछौँ, मैले छ कुरो, छ एपिसोडमा हामीले यो नम्रताको बारेमा हामी हेर्नेछौँ। छ एपिसोड, छ इभेन्ट्स दाउदको जीवनबाट चाहिँ हामी हेर्नेछौँ, घटना के के भएको छ त्यहाँ हामी, म धेरै एकदमै डिटेलमा जाँदिनँ, किनभने समयको उयोले हामी हेर्नेछौँ है। पहिला चाहिँ के छ भने चाहिँ जब नम्रता जब हामी भन्दछौँ, दाउदको क्यारेक्टरमा चाहिँ एउटा चाहिँ के हो भने उहाँ चाहिँ गोठाला हुनुहुन्थ्यो होइन, गोठाला है, डेभिड एज सेपर्ड। अब एज अ सेपर्डमा चाहिँ हामी के देख्न सक्दछौँ भने his humility is being, humility भनेको के हो अरे, is being lowly होइन, विनम्रता निच हुनु, नम्रता नम्रता हो होइन। अब यसलाई ट्रान्सलेट गर्दा चाहिँ मैले त्यस्तै पाएँ, नम्रता नम्रता हो भने लोली भने नम्रतै भन्दछ नेपालीमा है। विनम्रता भनेको चाहिँ निच हुनु भनेको, being lowly, humility means being lowly होइन। हामीले डेभिडको जीवनमा हामीले त्यो हामी हेर्नु सक्दछौँ, उहाँ गोठाला हुन्छ। गोठाला जब इजरायलीको समयमा जब तपाईँले हेऱ्यो भने, अहिले पनि जब तपाईँले हेऱ्यो भने गोठाला चाहिँ प्रायः प्रायः उनीहरू कस्तो हुँदछ, they are not, अब एउटा लो स्टेटसको होइन व्यक्तिहरू भन्दछ उनीहरूलाई चाहिँ होइन, लो स्टेटसको होइन। अनि उनीहरू चाहिँ प्रायः प्रायः के भेडाहरूसँग, भेडा चराउँदै जाँदा उनीहरू गन्दा हुँदछ, मैला हुँदछ उनीहरू होइन, they dirty, they smell sheep, गनाउँदछ होइन। तपाईँले अनुभव गर्नुभयो होला होइन, गोठाला सिपसँग तपाईँ छेउमा गयो भने कस्तो गनाउँछ होइन। अनि उनीहरू काम गर्दछ होइन, अनि उनीहरू चाहिँ त्यो डर्टसँग कन्ट्याक्टमा हुँदछ होइन। They are, के भन्ने, एकदमै उनीहरू चाहिँ के भन्ने, अब एकदमै लो स्टेटसको सोसाइटीमा हेऱ्यो भने त्यस्तो प्रकारले हेर्दछ। इजरायलीमा पनि तपाईँले त्यो देख्न सक्दछ। तर सेपर्डले के गर्दछ भन्ने चाहिँ उहाँले चाहिँ सुरक्षित गर्दछ होइन।
उहाँले अगुवाई गर्दछ, उहाँले सुरक्षित गर्दछ, उहाँले चङ्गाइ पनि गर्दछ, जब चोट लाग्दछ, होइन, चङ्गाइ पनि गर्दछ। अनि भेडाहरूलाई, अनि तपाईँले देख्नुभयो जब डेभिड, दाउद जब भेडा चराउँदा चराउँदा जाँदाखेरि चाहिँ उहाँले केलाई, लायन र बेयरलाई पनि मार्नुभयो, होइन? लायन अनि बेयरलाई पनि मार्नुभयो। अब त्यो सानो व्यक्ति, सानो केटा, होइन, यङ म्यान, उहाँले कसरी लायन र कसरी उयोलाई मार्नु सक्यो? तर त्यो चाहिँ हामीले देख्न सकेको छ परमेश्वरको शक्तिले, होइन, परमेश्वरको सामर्थ्यले उहाँले मार्नु सकेको छ। अनि हामी त्यो देख्न सक्दछ कि उहाँको एउटा क्यारेक्टर के छ भने, he was lowly, he was एकदम विनम्र। Humility is being lowly. नम्र हुनु भनेको चाहिँ है, तल्लो, निचे हुनु, होइन, निचे हुनु, होइन। अनि हामीले के देख्न सक्यो भने चाहिँ, मैले जब यसरी उयो गर्दाखेरि चाहिँ, किनभने डेभिडलाई चाहिँ अब he was के हो, अननोटिस। उसको बाबाले, परिवार त्यति नोटिस गरेन। जब सामुएल जब आउनुभयो अभिषेक गर्नको लागि, उनले नोटिस गरेन, किन सबैभन्दा कान्छो भएको कारणले, होइन। अनि उहाँ चाहिँ के, ह्युमिलिटी मिन्स के हो? टु बी डाउन, होइन, to be lowly, to be, यहाँ के छ भने अनकाउन्टेड, अननोटिस। हामी त्यो देख्न सक्दछौँ दाउदको जीवनमा चाहिँ अननोटिस भएको कारणले उसको बाबाले नाम पनि लिएन। जब सोधे, अझै छ भन्दाखेरि चाहिँ सामुएलले, अँ छ, एउटा कान्छो छोरो उहाँ भेडा चराउनु गएछ भन्यो, होइन। तर जब उहाँलाई पर्खिनु भयो, जब उहाँ आउनुभयो भने he was the right person whom God chose, होइन। हामी त्यो देख्न सक्दछौँ। अनि यसमा हामीले सेपर्ड वा गोठालाको जीवन जुन उसको जुन चरित्र जुन छ, हामी त्यहाँ के सिक्न सक्दछौँ भने चाहिँ नम्रता, निचे हुनु भनेको चाहिँ नम्रता हुनु भनेको, नम्र हुनु भनेको है। हामी त्यो देख्न सक्दछौँ उहाँको जीवनबाट चाहिँ है। त्यसका कारण त्यसले त परमेश्वरले चाहिँ उहाँलाई के गर्नुभयो? उहाँले चाहिँ अभिषेक गर्नुभयो है, अभिषेक गर्नुभयो। अनि अब सेपर्ड भन्दाखेरि चाहिँ त्यसमा अब परमेश्वरले चाहिँ उहाँ अनोइन्ट गर्नु, किन उहाँले अलरेडी उहाँले तयार पार्नुभएको थियो उहाँलाई चाहिँ एउटा राजा। उहाँले भेडा चराउनु भयो, तर परमेश्वरले त्यो उहाँलाई तालिम दिनुभयो कि उहाँले भविष्यमा चाहिँ इजरायल जातिहरूलाई चाहिँ उसले सेपर्ड गर्नुको निम्ति उहाँले परमेश्वर चुन्नुभयो है। अनि त्यहाँ हामी देख्न सक्छौँ। सेकेन्डमा हामी के देख्न सक्दछौँ भने डेभिड एज ए वर्सिपर, होइन? डेभिड एज ए वर्सिपरमा चाहिँ उहाँ एउटा के हुनुहुन्थ्यो? उहाँ आराधक हुनुहुन्थ्यो है। अनि ह्युमिलिटी भनेको के हो? नम्रता भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ worshipping Almighty God. Humility भनेको चाहिँ, अब ह्युमिलिटी डिफिनेसन हामी धेरै भन्छ, तर यो कन्टेक्स्टमा जब मैले हेऱ्यो, ह्युमिलिटी भनेको चाहिँ वर्सिपिङ गड अलमाइटी है। एउटा घमण्ड व्यक्तिले कहिले पनि परमेश्वरलाई आराधना गर्नु सक्दैन, कसैको जय जयकार गर्न सक्दैन। एउटा घमण्ड आदमीले कहिले पनि गर्नु सक्दैन, इम्पोसिबल, नेक्स्ट टु इम्पोसिबल हो। किनभने उहाँले परमेश्वरलाई पहिलो स्थान दिएर परमेश्वर उठाउनु उचाल्नु हुनुहुन्छ, होइन? अनि उहाँको एउटा क्यारेक्टर चाहिँ एज अ वर्सिपर, जब उहाँले आराधना गर्यो, उहाँले जब सोलको सर्भिसमा, उहाँले प्यालेसमा जब उहाँले महलमा, सोलको महलमा जब उहाँले आराधना गर्यो, होइन, के भयो? दुष्ट आत्मा भाग्यो। जब सोलको जीवनमा परमेश्वरले जब दुष्ट आत्मा पठाउनु भयो, होइन, उहाँलाई तडपाउनु भयो, अनि उहाँले चाहिँ है, जब डेभिडलाई जब दाउदलाई बोलाउनु भयो, उहाँले आराधना गर्दाखेरि चाहिँ उहाँ निको, उहाँ ठिक हुनुभयो है। अनि उहाँले त्यो महसुस गर्न सक्यो, त्यो पावर हामी देख्न सक्दछौँ। अनि किनभने उहाँले चाहिँ परमेश्वरलाई है, उहाँले महलमा खालि होइन, तर उहाँले जङ्गलमा पनि होइन, उहाँ पहाडमा पनि उहाँले आराधना गर्नुहुन्थ्यो परमेश्वरको। त्यसकारण चाहिँ भजन सङ्ग्रहमा तपाईँ हेऱ्यो भने प्रायः प्रायः अलमोस्ट मेजोरिटी उहाँको भजन सङ्ग्रह चाहिँ उहाँकै हुनुहुन्छ। किन उहाँले गीत गाएको, उहाँले गीत लेखेको है, भजन सङ्ग्रह लेखेको हामीले देख्न सक्दछौँ। उहाँको मतलब जब कसैले गीत लेख्छ भने उहाँ, त्यो चाहिँ it's a reflection of their heart हो क्या। उहाँ चाहिँ त्यो expression of their heart towards God हो त्यो चाहिँ है। जब कसैले गीत लेख्छ, पोएम लेख्छ, त्यहाँ हामी देख्न सक्छौँ। अनि दाउदको उहाँको हार्ट चाहिँ, उहाँको मुटु चाहिँ हामी है, भजन सङ्ग्रह एकदमै सरल हामी देख्न सक्दछौँ। त्यस कारण उहाँ चाहिँ एउटा वर्सिपर, ह्युमिलिटी भनेको चाहिँ नम्रता हुनु भनेको परमेश्वर, महान परमेश्वरलाई आराधना चढाउनु है। के हाम्रो जीवनमा आराधना चढाउनु परमेश्वरलाई अप्ठ्यारो भएको छ? यदि अप्ठ्यारो भएको छ भने तपाईँले जाँच्नुहोस्, परमेश्वरलाई माफ माग्नुहोस्, होइन?
यदि मेरो जीवन त्यस्तो छ भने म पनि माफ माग्छु, किनभने यदि म घमण्ड छ भने, यदि होइन, त्यो घमण्ड छ भने मैले चाहिँ परमेश्वरलाई कहिले पनि आराधना चढाउन सक्दिनँ। त्यसले गर्दाखेरि चाहिँ हामीले एउटा चरित्र, दोस्रो चरित्र हामी हेऱ्यौँ एज अ वर्सिप, आराधक। त्योबाट चाहिँ हामीले यो देख्न सक्दछ कि only a humble person can worship Almighty God है। तेस्रो, यो तेस्रोमा चाहिँ हामी के देख्न सक्दछौँ भने के एपिसोड, कुन इभेन्ट भन्दाखेरि चाहिँ दाउद र गोलियतको बारेमा है। यो चाहिँ सबै सबै नानीलाई मन पर्दछ। अघि भर्खर हामीले गाएँ होइन, दाउदले होइन पाँच पत्थर लेके एक पत्थर से मारा भनेको छ, घुमा घुमा के मारा भनेको छ है। अब हामीले त्यो देख्न सक्दछ यसमा। यसमा हामी देख्न सक्दछौँ, के देख्न सक्दछौँ भने है, अब सोच्नुहोस्, अब गोलियत होइन, गोलियत चाहिँ एउटा, अब यसको हाइट भन्दाखेरि विभिन्न प्रकारको छ। कसैलाई 6.9 इन्च भन्छ, कसैलाई 9.9 फिट भन्दछ है। तर पनि प्रायः प्रायःले 6.9 फिटमै जाँदछ। एकदमै ह्युज, एकदम टल, एकदम ठुलो मस्कुलर व्यक्ति हुनुहुन्थ्यो उहाँ चाहिँ होइन। अनि इजरायलीलाई एकदम होइन, च्यालेन्ज गर्ने फिलिस्टिनबाट हामी त्यो देख्न सक्दछौँ। अनि जब दाउद जब उसको दाजुहरूलाई खाना पुऱ्याउनु आएको थियो होइन, he was a mission to deliver food होइन, है, खाना पुऱ्याउनुलाई जब आउनुभयो अनि त्यहाँनिर सोध्यो होइन, यो को हुनुहुन्छ भनेर, उनको भाइ भनेर थाहा गरेर त्यसपछि जब उसले त्यो सुन्यो होइन, गोलियतले जब च्यालेन्ज गर्यो होइन, प्रभुको लोकलाई जब च्यालेन्ज गर्नुभयो, उहाँले चाहिँ है, उहाँले पनि के गर्नुभयो, उहाँले पनि च्यालेन्ज गर्नुभयो। उहाँ चाहिँ कसको नाउँमा आउनुभयो अरे? परमेश्वरको नाउँ, यावेको नाउँमा आउनुभयो भन्नुभएको छ। अनि उहाँले चाहिँ, तर सोलले जब हेऱ्यो, अब सानो नाम, यदि अब मेरो छोरा रोबर्टलाई एउटा पुलिस, आर्मीको अफिसरले उसलाई त्यो उसको बुलेट प्रुफ लगाइदियो कस्तो हुन्छ होला? एकदम भारी हुन्छ, बोक्नु सक्दैन होइन, अप्ठ्यारो हुन्छ, हो कि होइन? अब दाउद त्यो सबै आर्मर हाल्दाखेरि चाहिँ एकदमै भारी भयो, उसले सकेन, एकदमै अनकम्फर्टेबल भयो। अनि he doesn't want, अब उहाँको विश्वास चाहिँ कसमा थियो भन्दाखेरि चाहिँ परमेश्वरमा थियो। It's not on the armor. His trust was not on the armor है, तर उसको विश्वास चाहिँ परमेश्वरमाथि थियो। त्यसकारण उहाँले सबै हटाउनुभयो अनि उहाँ चाहिँ प्रभुको नाममा अगाडि अगाडि जानुभयो। अनि उहाँले ढुङ्गा लिएर चाहिँ एउटै सटमा उहाँले चाहिँ के गर्नुभयो, घुमाएर। अब त्यो समयमा स्लिङ भनेको चाहिँ एकदमै पावरफुल हो। स्लिङ चाहिँ एउटा वेपन हुनुहुन्छ, अनि त्यो तरिका छ हान्नु, तर पनि उहाँको स्किलले यहाँ ठिक्कै यहाँ उसको फोरहेडमा लागेको होइन। It was God, होइन, परमेश्वरले त्यो एउटा सानो ढुङ्गाले के गर्यो, दाउदको टाउकोमा, होइन, यहाँ के भन्छ यसलाई, फोरहेडलाई, निधारमा लागेर चाहिँ पछाडि होइन, तर अगाडि उहाँ गिर्नुभयो है। अब सोच्नुहोस्, प्रायः प्रायः बुलेट लाग्यो भने पछाडि जान्छ मान्छे, ब्याक खास पछाडि गिर्नु पर्ने होइन, तर उसको चाहिँ के हो, जब ढुङ्गालाई त्यो हान्यो, he bow down, अब जब गिर्यो, अगाडि झऱ्यो उहाँ चाहिँ। एन्ड डेभिडले चाहिँ उहाँको घाँटी काटेर चाहिँ, होइन, उहाँले विजय गर्नुभयो। अनि अब सानो नानी यस्तो बिग कन्फिडेन्स अब कहाँदेखि आयो? जवान केटा, सानो जवान केटा, तर यत्रो ठुलो विश्वास कहाँदेखि आयो भन्दाखेरि चाहिँ, किनभने उहाँले अनुभव गर्नुभयो त्यो जङ्गलमा, होइन, त्यो पहाडमा उहाँले अनुभव गर्नुभयो कि परमेश्वरको शक्ति सामर्थ उहाँले अनुभव गर्नुभयो, किनभने उहाँले लायन र बियरलाई मार्नु सक्यो है। यदि परमेश्वरले त्यस्तो शक्ति दिनु सक्छ भने उहाँले गोलियत त केही पनि होइन। त्यसकारण अब यहाँ हामी के देख्न सक्दछौँ भने ह्युमिलिटी यसमा हामी कसरी हामी देख्न सक्दछौँ ह्युमिलिटी यसमा? ह्युमिलिटी हामी यसमा कसरी देख्न सक्दछौँ भने humility is trusting God in the impossibility. Humility is trusting God in the impossibility. नम्रताको अर्थ असम्भवमा परमेश्वरमा भरोसा गर्नु, राख्नु, यो भनेको है। He didn't, होइन, उहाँले त्यो उहाँको त्यो अघि मैले भने त्यो होइन, उहाँको आर्मरमा त्यो उहाँले डिपेन्ड गर्नु भएन, ट्रस्ट गर्नु भएन, तर परमेश्वरमाथि उहाँ भरोसा राख्नुभयो। जुन चाहिँ उहाँको है, उहाँले जब देख्यो होइन, it was impossible है, एकदम इम्पोसिबल छ त्यो चाहिँ है, एकदम नहुने कुरा कसरी होइन, त्यो यत्रो ठुलो जायन्टलाई कसरी त्यो it's next to impossible उहाँलाई मार्नुको लागि होइन, उहाँलाई जित्नुको लागि it's impossible. तर परमेश्वरमा उहाँले विश्वास गर्नुभयो, परमेश्वरले उहाँलाई विजय दिनुभयो। नम्रता भनेको ट्रस्टिङ गड भनेको इन the impossibility.
अनि आज हाम्रो जीवनमा पनि हामी त्यो देख्नु, तपाईँहरूले पनि सायद, होइन, अनुभव गर्नुहुन्छ होला, होइन? जब हामी डेभिडको जीवनमा जब हामी हेऱ्यौँ है, हाम्रो जब सर्कमस्टेन्सेस हाम्रो जीवनमा पनि अब अहिले हाम्रो कन्टेक्स्टमा हेरौँ, यदि यो लकडाउनको समयमा, होइन है, यो इम्पोसिबिलिटी धेरै कुरामा यस्तो लाग्दछ, यो त हुन्न होला, अब सायद मैले कमाउँदैन होला, सायद मैले अब खाना कहाँदेखि आउँछ, होइन, कताबाट आउँछ, अब हामीलाई कसैले हामीलाई हाम्रो खाँचो पुरा गर्नुहुन्छ, या त अब कोही कलेजको लागि, होइन, कसरी अब यो पेन्डेमिकमा कसरी अब कलेज एडमिसन पाउने, या त काम कसरी खोज्ने, अब यो it looks like a big giant, होइन, एकदम माउन्टेन, ठुलो एउटा पहाड जस्तो यो समस्या, ठुलो समस्या, इम्पोसिबल, जो चाहिँ हामी जब मानिसको आँखाले जब हामी हेर्दछौँ, असम्भव लाग्दछ। तर जब हामी परमेश्वरमा विश्वास गर्दछौँ है, परमेश्वरले त्यो असम्भवलाई सम्भव बनाउनुहुन्छ है। अनि हामी परमेश्वरलाई हामी विश्वास गरौँ, भरोसा राखौँ, होइन, परमेश्वरलाई है हामी सदैव कुनै कुरोमा, कुनै परिस्थितिमा पनि हामी भरोसा गरौँ, हामी हाम्रो आशा उहाँमाथि राखौँ भन्ने म यो भन्न चाहन्छु। तपाईँहरूलाई म एन्करेज गर्न चाहन्छु। यो एउटा प्रिन्सिपल हामी सिक्न सक्दछौँ है। क्रिस्चियन, हामी इसाईहरू, जब हामी होपलेस हुँदछ, जब हामी डिफिकल्ट सिचुएसनमा हुँदछ, let's trust, let's keep trusting, होइन? हामी लगातार, हामी निरन्तर हामी परमेश्वरमा भरोसा राखौँ है। हाम्रो सिचुएसनले हाम्रो विश्वासलाई हल्लाउने होइन, हाम्रो सिचुएसनलाई हाम्रो विश्वासलाई हल्लाउने हो है। म यो भन्न चाहन्छु। अनि अब ती चौथो एपिसोड हामी हेर्नेछौँ, त्यो चाहिँ डेभिड र ब्याथसेबाको है। मलाई यस्तो विचार गर, यदि यो पोर्सन बाइबलमा छैन भने अति नै गाह्रो हुन्थ्यो होला विश्वासीहरूको लागि जिउनको लागि। किनभने we fall many time, होइन? हामी एकदमै, हामी बार बार, बारम्बार हामी गिर्दछौँ, बारम्बार हामी चुक्दछौँ। तर जब यो वचन जब हामी हेर्दछौँ, साँच्ची नै एकदमै हामीलाई एकदम त्यो भित्रबाट शान्ति हुँदछ, एउटा एन्करेज, एउटा होप हामी देख्न सक्दछौँ है। डेभिडले, होइन, जब दोस्रो, यो डेभिड र ब्याथसेबाको जीवनबाट चाहिँ चौथो कुरा के भन्न चाहन्छु भने, नम्रता भनेको चाहिँ ह्युमिलिटी मिन्स कन्फेसन है। Humility means confession. Confession of what? Confession of our sin, admitting our sin. यदि मैले गलत गरेको छु, म एडमिट गर्नु पर्यो, मैले कबुल गर्नु पर्यो मेरो पापलाई, मैले स्वीकार गर्नु पर्यो मेरो पापलाई। नम्रता भनेको चाहिँ पश्चाताप हुनु, पश्चाताप हुनु, खराब कामदेखि लिएर धार्मिकताको जीवनमा, त्यसमा अगाडि बढ्नु हामी, होइन? अनि हामी यो देख्न सक्दछौँ डेभिडको जीवनमा नि, जब है, डेभिडले हिजो पनि हामीले प्रार्थनामा, होइन, हिजो प्रार्थनामा, होइन, दादाले भन्नुभएको थियो कि, होइन, डेभिड उहाँ जब एउटा लेजी त्यो इन्भाइरोमेन्टमा हुनुभयो, होइन, उहाँले के गर्यो? पाप गर्यो। खास उहाँ युद्ध गर्नु जानु पर्थ्यो, तर उहाँ चाहिँ त्यहाँ नगइकन चाहिँ उहाँ जब रिल्याक्स गर्नुभयो है, उहाँको ड्युटी उहाँले गर्नु भएन, त्यहाँ के गर्यो उहाँले? त्यो परीक्षामा फस्नुभयो। अनि उहाँले के गर्नुभयो? के भन्छ, अडल्टरी, होइन, उहाँले अडल्टरी गर्नुभयो, व्यभिचार गर्नुभयो। जब व्यभिचार गर्नुभयो, परमेश्वरले नाथनलाई पठाउनुभयो। अनि जब नाथनले उहाँलाई कन्फ्रन्ट गर्नुभयो, नाथनले, होइन, प्रोफेट नाथनले जब कन्फ्रन्ट गर्नुभयो, जब उहाँलाई उहाँको पाप देखाउनुभयो, डेभिड अब राजा हुनुहुन्छ, तर उहाँले के गर्नुभयो? एउटा राजा भनेको त एकदम महान व्यक्ति हुनुहुन्छ, होइन? उहाँको यति पावर छ, उहाँको यति अधिकार छ, तर उहाँ के गर्नुभयो? जब डेभिडले उयो गर्नु, उहाँले भन्नुभयो, "I have sinned against the Lord." म परमेश्वरमाथि मैले पाप गर्यो है। अनि नाथनले के भन्यो? "The Lord also has put away your sin. You shall not die" भन्नुभएको छ नि त है। उहाँले पाप गर्यो, तर पनि परमेश्वर चाहिँ उहाँलाई चाहिँ मृत्युको दण्ड दिनुहुन्न भनेको छ। किनभने उहाँले पश्चाताप, उहाँले क्षमा, उहाँले कन्फेस गर्नुभयो, उहाँको भुल कबुल गर्नुभयो। अब भुल कबुल गर्नु भनेको घमण्ड आदमी, घमण्ड व्यक्तिले कहिले पनि कबुल गर्न सक्दैन। Only a humble person, विनम्र भएको व्यक्तिले मात्रै पापलाई उहाँले स्वीकार गर्नु सक्दछ, पापलाई उहाँले कबुल गर्नु सक्दछ। अनि त्यस्तो व्यक्तिलाई चाहिँ के गर्दछ? परमेश्वरले चाहिँ क्षमा गर्दछ है। तल्लो स्थानदेखि माथिल्लो स्थानमा परमेश्वरले राख्नु सक्नुहुन्छ। अनि हन्नाको प्रार्थना तपाईँले याद गर्नुहोस्, होइन? परमेश्वरले विनम्रहरूलाई चाहिँ उहाँले उठाउनुहुन्छ, उचाल्नुहुन्छ। अनि त्यो हामी देख्न सकेको छौँ यता, होइन? उहाँले प्रिटेन्ड गर्नु भएन, मैले पाप गरेको छैन भन्नुभएको छ, उहाँले प्रिटेन्ड गर्नु भएन, उहाँले है प्रिटेन्ड गर्नु भएन। जब नाथनले उहाँलाई कन्फ्रन्ट गर्नुभयो, उहाँले एक्सेप्ट गर्नुभयो, अनि उहाँ एडमिट गर्नुभयो, अनि उहाँ कन्फेस गर्नुभयो। अनि यसमा हामी के देख्न सक्दछ नि, भिन्नता देख्न सक्छ सोल र दाउदको। किन जब सोलले पाप गर्यो, उहाँले एक्सेप्ट गर्नु भएन, उहाँले एक्सक्युज गर्यो, एक्सक्युज माग्यो। तर डेभिडले जब पाप गर्यो, जब कन्फ्रन्ट बतायो, उसको पाप देखाउनु भयो, उहाँले चाहिँ कबुल गर्नुभयो। अब यसमा this is what set apart, होइन? यसलाई डिफरेन्स हामी देख्न जरुरी। सोल राजा र डेभिड राजामा यसमा भिन्नता हामी देख्न सक्दछौँ। एउटा राजा जसले चाहिँ पाप गरेर पनि उहाँले स्वीकार गर्नु भएन, दोस्रो राजा दाउदले चाहिँ पाप गर्यो अनि उहाँले स्वीकार गर्नुभयो, अनि परमेश्वर उहाँलाई उचाल्नुभयो। तल्लो स्थानदेखि माथि स्थान परमेश्वरले के गर्नुभयो? उठाउनुभयो, होइन? चौथो कुरा हामी हेऱ्यौँ, होइन? पाँच कुरा हामी हेर्नेछौँ है। यसमा हामी के देख्न सक्दछौँ भने चाहिँ डेभिड र सोलको बारेमा है। David was assaulted, होइन? डेभिडलाई चाहिँ उहाँलाई मार्नुको निम्ति सोलले कति खेद्यो, होइन? अनि उहाँ भागेको छ, भागेको छ, भागेको छ, कता कता उहाँ भाग्नुभयो, होइन? जङ्गलमा, केभमा भाग्नुभयो है, कति उसमा भाग्नुभयो उहाँ चाहिँ, होइन? मार्नुको लागि। किनभने, किन मार्नु कोसिस गर्यो भनेदेखि चाहिँ he was jealous है, जेलस हुनुभयो। Saul was jealous of David's success, होइन? उहाँको माइट देख्दाखेरि, उहाँको सक्सेस देख्दाखेरि, उहाँ प्रस्पर देख्दाखेरि, उहाँ सोलभन्दा पनि उहाँ एकदमै, के भन्ने, एकदम एफिसियन्ट, होइन, हुनुहुन्थ्यो। अनि उहाँ देख्दा उहाँ एकदमै के भयो? उहाँ चाहिँ एकदमै जेलस भयो। जेलसलाई के भन्दछ? आरिस है, आरिस भयो उहाँ चाहिँ। अब हेर्नुहोस्, उहाँ डेभिड चाहिँ अब उहाँलाई सेवा गर्नुलाई, होइन, उहाँसँग हुनुहुन्थ्यो, तर सोलले चाहिँ दाउदलाई चाहिँ मार्नु कोसिस गर्यो। तर हेर्नुहोस् त, यहाँ के देख्न सक्दछ? जब सोलले मार्नु कोसिस गर्यो, दाउदले पनि मार्नु सक्थ्यो है। उहाँले दुईचोटि हामी देख्न सक्दछौँ। पहिला शमूएलको 26मा तपाईँले हेऱ्यो भने त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ, 26को 8 र 9मा त्यहाँ देख्न सक्नुहुन्छ। दाउदले सोललाई मार्नुको लागि मौका पाउनुभएको थियो, दुईचोटि पायो, तर उहाँले मार्नु भएन, उहाँले मार्नु भएन। किन मार्नु भएन? एकदम इन्ट्रेस्टिङ छ यसमा चाहिँ। किन मार्नु भएन दाउदले? दाउदले मार्नु सक्थ्यो, उहाँले त कति मार्नु कोसिस गर्नुभयो, तर दाउदले मारेन उहाँलाई, उहाँलाई छोडिदिनु भयो। यसमा हामी के सिक्न सक्दछौँ? यसमा हामी के सिक्न सक्दछौँ भन्दाखेरि चाहिँ, humility is submission to authority. Humility भनेको चाहिँ, है, नम्रता भनेको चाहिँ प्राधिकरणको अधीनता हो, प्राधिकरणको अधीनता हो। Humility, submission to authority. हामीले यहाँ देख्यौँ, होइन? आज हामी जब हाम्रो जीवनमा जब हामी हेर्दछौँ, होइन, हामी धेरैचोटि हामी कसैको अधीनमा हामी हुनु चाहन्न। अब यहाँ अथोरिटी भन्दाखेरि चाहिँ it's not Saul's authority, होइन? सोलको अथोरिटी, अधिकार भनेको होइन त्यो, तर परमेश्वरको जुन अनोइन्टिङ, जुन अभिषेक उहाँलाई परमेश्वरले गर्नुभएको थियो नि, अनोइन्ट गर्नुभएको थियो, त्यो हेरेर, त्यो देखेर चाहिँ दाउदले चाहिँ उहाँलाई छुनु भएन, मार्नु भएन। हेर्नुहोस्, परमेश्वरको दास, परमेश्वरले जसलाई सोल राजा जसलाई परमेश्वरले अनोइन्ट, अभिषेक गर्नुभयो, उहाँलाई छुनु भएन दाउदले। त्यसकारण परमेश्वरले उहाँलाई उठाउनुभयो, किनभने उहाँले परमेश्वरको हातमा राख्नुभएको थियो। दुईचोटि उहाँलाई मार्नु सक्थ्यो, हैन? अबीशै, उहाँले मार्नु सक्थ्यो, उसले मार्नुको लागि भनेको थियो दाउदलाई, तर उहाँले मार्नु भएन। अनि हामी धेरैचोटि हाम्रो, तपाईँले नसोच्नुहोस् होइन, कसैको अधीनमा हुनु भनेको परमेश्वरको दास। अब हाम्रो चर्चमा परमेश्वरले पास्टर राख्नुभएको छ, एल्डर राख्नुभएको छ हाम्रो चर्चमा। परमेश्वर किन राख्नुभयो? उहाँको मण्डलीलाई सेपर्ड गर्नुको लागि, उहाँको मण्डलीलाई देखरेख गर्नुको लागि। किनभने पास्टर, गुरुजनहरू परमेश्वरको अगाडि के हो, उहाँ एउटा एकाउन्टेबल हुनुपर्छ, परमेश्वर हिसाब किताब दिनुपर्दछ। अनि त्यसले गर्दा हामी विश्वासीहरू, परमेश्वरको दास, परमेश्वरको अभिषेक गरेको दासहरूलाई हामीले चाहिँ उनको अधीनमा हुनुपर्दछ। अधीनमा भनेको चाहिँ किनभने उनीहरू जे पनि गर्दछ परमेश्वरको वचन अनुसार गर्दछ। अनि हाम्रो अधीन, चर्चको अधीनमा हुनु भने चर्चको, मण्डलीको अधिकार भन्दाखेरि चाहिँ, अथोरिटी भन्दाखेरि चाहिँ it is the word of God। परमेश्वरको वचन नै हाम्रो के हो, अधिकार, अथोरिटी हो। अनि पास्टर, गुरुजनहरू चाहिँ परमेश्वरको वचन अनुसार गर्दछ। उहाँले आफ्नो मनमर्जीमा मण्डली चलाउनुहुन्न। यो चाहिँ हामीले एकदमै विचार गर्नुपर्दछ। अनि परमेश्वरको दासलाई हामीले, अभिषेक गरेको दासहरूलाई चाहिँ हामीले यहाँ हामी देख्न सक्दछौँ। नम्रता भनेको चाहिँ परमेश्वरको लोक जन, अभिषेक गरेको दासहरूको है अधीनमा हामी बस्नु, यो चाहिँ हामीले देख्नु परेको छ। एकदमै यो इम्पोर्टेन्ट हाम्रो जीवनमा। धेरैचोटि आज जब हामी संसार हामी हेर्दछौँ, ओ म इसाई भयो, म क्रिस्चियन भयो भने म जसरी जिउन चाहन्छु म जिउन सक्छु भन्दछौँ। एकदम रङ हो यो चाहिँ। हाम्रो मण्डलीको अधीनमा हुनुपर्दछ, किनभने जब परमेश्वर आउनुहुनेछ, प्रभु येशू आउनुहुनेछ, मण्डलीलाई लिन आउनुहुनेछ। यो हामीले एकदम याद गर्नुपर्दछ। इन्डिभिजुअल भनेको होइन, कलेक्टिभ चर्च भनेको, एसेम्ब्ली भनेको। त्यसले गर्दा हामी एकदम यो याद गर्नुपर्दछ। परमेश्वरको दासको अधीनमा हुनु एकदमै जरुरत छ, एकदम एकदम हामीलाई चाहिँदछ। त्यसकारण नम्रता भनेको चाहिँ is submission to authority है, to authority, authority of God's है, and through his servant है। यो चाहिँ एकदम हामी जान। अनि अन्तमा चाहिँ अझै धेरै छ, तर म अन्त गर्न चाहन्छु। यो एउटा है, एउटा चाहिँ के छ भनेको चाहिँ हामीले यहाँ चाहिँ हामी के देख्न सक्दछौँ भने चाहिँ डेभिड राजा र दाउद राजा र उसको नातिनी भन्छ नि, नातिनी भन्छ, मेफीबोसेत भन्छ नि, मेफीबोसेत उहाँ चाहिँ जोनाथनको छोरा हुनुहुन्छ। अब राजा दाउद राजा यस्तो महान राजाले सोल मर्नुभयो होइन, अनि उहाँ जोनाथन पनि उहाँको मृत्यु भयो। तर उहाँको छोरो है, सोलको नाति भन्नु पर्यो, उहाँ बाँच्नुभएको, तर उहाँ चाहिँ एउटा क्रिपल हुनुहुन्थ्यो होइन, उहाँ अपाङ्ग भन्दछ नि, अपाङ्ग हुनुहुन्थ्यो है। त्यसले गर्दाखेरि चाहिँ डर पनि भयो उसलाई होइन। यो चाहिँ म एउटा तपाईँलाई एउटा म के उयो देखाउन चाहन्छु। दोस्रो सामुएलको 9:3 मा यसरी लेखेको छ है। दोस्रो सामुएलको 9:3 मा तपाईँले हेर्नुहोस् कि अझै सोलको घरानामा कोही छन् कि म उसलाई परमेश्वरको दया देखाउन सकूँ भनेको छ। पाउनुभयो तपाईँले? Is there not still someone of the house of Saul that I may show the kindness of God to him भनेको छ यहाँ है। अब उहाँले चाह्यो भने सोलको घराना सबैलाई उहाँले पुरा खतम गर्नु सक्थ्यो, उहाँले मार्नु सक्थ्यो एकदमै। उहाँले जति पनि धारा छ उसको सबै सन्तानलाई मार्नु सक्थ्यो, तर उहाँले गर्नु भएन। उहाँले के देखाउनु भयो? अब यहाँ तपाईँले देख्नुहुन्छ, ह्युमिलिटी भनेको के चाहिँ, नम्रता भनेको चाहिँ is showing kindness to others हो। मर्सी पनि भन्दछ, दया होइन, काइन्डनेस या त मर्सी टु अदर्स। ओन्ली नम्र व्यक्तिले मात्रै दया देखाउन सक्दछ। एरोगेन्ट पर्सन होइन, प्राउडफुल पर्सनले कहिले पनि दया देखाउन सक्दैन।
अब यहाँ हामीले के देख्न सक्दछौँ? यहाँ गस्पल कनेक्सन हामी के देख्न सक्दछौँ यता? उहाँले के गर्नुभयो? दाउद राजाले के गर्नुभयो? उहाँले त है, उहाँलाई उहाँसँगै टेबलमा खानको लागि उहाँले के गर्नुभयो है, मौका दिनुभयो। त्यो मात्र नभइकन उहाँले उहाँको जति उसको बाबाको जुन सम्पत्तिहरू छ, एसेटहरू सबै उहाँले दिनुभयो। उहाँ क्रिपल हुनुहुन्थ्यो, तर पनि उहाँले के गर्नुभयो? उहाँले दिनुभयो। होइन? साथमा तपाईँले हेऱ्यो भने क्या त्यहाँ है, के भन्छ, do not fear, किनभने मेफीबोसेत उहाँ डराउनु भएको थियो कि सौलले मार्ला कि मलाई, किनभने ऊ राजा हुनुभयो होइन, उहाँ थ्रोनमा हुनुहुन्छ, उहाँ सिंहासनमा हुनुहुन्छ है, किनभने उसको बाबाले कति सौलले कति मार्नु कोसिस गर्नुभयो, तर पनि परमेश्वरले, होइन, उहाँलाई सुरक्षा गर्नुभयो अनि उहाँ राजा बन्नुभयो। अब त राजा, अब इजरायलको राजा चाहिँ है, यहूदाको राजा चाहिँ को हुनुभएको छ भन्दाखेरि चाहिँ है, दाउद हुनुहुन्छ। अनि उहाँ डराउनु भएको थियो, तर के भन्नुभयो भर्स 7मा, "Do not fear, for I will show you kindness for the sake of your father Jonathan, and I will restore to you all the land of Saul" भनेको छ, your father, and you shall eat at my table always. कति मिठो है। सोच्नुहोस्, हामी पनि परमेश्वरको दयाको योग्य थिएनौँ। हामी पनि अब यहाँ डेभिडलाई पनि हामीले एउटा प्रोटोटाइपको पनि भन्दछ, एउटा टाइपोलोजीमा हामी देख्न सक्दछौँ। त्यो चाहिँ के भन्दा प्रभु यीशु जस्तो हुनुहुन्छ दाउद भन्नुहुन्छ कतिले। सिमिलरिटी धेरै छ। उहाँ बेथलेममा जन्मिनु भयो, दाउद पनि बेथलेममा जन्मिनु भयो। उहाँ एकदमै, होइन, लो स्टेटसको हुनुहुन्थ्यो। प्रभु यीशु पनि जब जन्मिने लो स्टेटसको हामी देख्न सक्दछौँ है। हामी त्यहाँ हामी एकदम सिमिलरिटी हामी धेरै देख्न सक्दछौँ। अनि उहाँको सन्तानद्वारा नै के भयो? प्रभुको के भयो? मसिहाको के भयो? जन्म भयो है। मेसाइनिक जुन कभनेन्ट परमेश्वर राख्नुभएको त, अब अस्ति हामीले हेऱ्यो, जोसेफ हेऱ्यो, मोसेस हामीले हेऱ्यो, आउने दिनमा अझै हामी हेर्नेछौँ। त्यो सबै जो हामीले आदमदेखि लिएर हामी जब हेऱ्यौँ नि कभनेन्ट, होइन, है, वाचा जुन राख्नुभएको छ आदमसँग, आदम र हवा, नोआसँग जुन वाचा राख्नुभयो, होइन, अनि हामीले देख्यो, होइन, अब्राहमसँग, याकोबसँग, जोसेफसँग हामीले हेऱ्यौँ, होइन, मोसेस हामीले हेऱ्यौँ। यो सबै जुन छ जेनेसिस च्याप्टर 3:15को त्यसको पुरा प्लान, रिडेम्सन प्लान परमेश्वरले जति पनि हिरो जति पनि हामी देख्न सकेको छौँ, परमेश्वरको त्यो महान जुन योजना छ, त्यो चाहिँ हो रिडेम्सन अफ ह्युम्यानिटी, होइन? त्यसको लागि चाहिँ परमेश्वरले के गर्नुभयो, दाउद राजाद्वारा पनि हामी देख्न सकेका छौँ कि प्रभु यीशु के भयो, जन्मिनु भयो, होइन? उहाँ जन्मिनु भयो अनि उहाँले, and he became the greatest, होइन, the perfect king, the greatest king, King of kings and Lord of Lord, प्रभु यीशु हुनुभयो, होइन? हामी यहाँ देख्छौँ जसरी दाउदले त्यो दया देखाउनु भयो मेफीबोसेतलाई है, उहाँ योग्य थिएन, उहाँ योग्य थिएन एउटा राजाको टेबलमा खानुको लागि। हामी पनि हामी योग्य छैन, हामी सबै दण्डको योग्य थियौँ। प्रभु यीशुले हामीलाई दया देखाउनु भयो, उहाँले हामीलाई अनुग्रह गर्नुभयो अनि उहाँले हामीलाई बचाउनु भयो, होइन? पापको दलदलदेखि लिएर परमेश्वरले हामीलाई बचाउनु भयो अनि उहाँको धार्मिकताको वस्त्र पहनाउनु भयो हामीलाई। अनि आज हामी है निर्धक्क साथ हामी परमेश्वरलाई हामी आराधना गर्न सकेका छौँ। हामी परमेश्वरको उपस्थितिमा हामी आउन सकेका छौँ अनि परमेश्वरलाई हामीले आराधना चढाउन सकेको छौँ अनि परमेश्वरको लागि हामी जिउन सकेको छौँ, होइन? अनि हामी यसमा हामी देख्न सक्दछौँ दया, ह्युमिलिटी भनेको चाहिँ के हो? Is showing kindness to others. Number 1, हामीले अघि हामीले ह्युमिलिटी भनेको चाहिँ, नम्रता भनेको चाहिँ निच हुनु है। Humility is being lowly. Humility भनेको चाहिँ आराधना गर्नु, वर्सिपिङ गड अलमाइटी। ह्युमिलिटी भनेको परमेश्वरमा भरोसा राख्नु। नम्रता भनेको परमेश्वरमा भरोसा राख्नु, जसरी दाउदले राख्नुभयो। अनि बाथशिबा, दाउदको जीवनमा हामीले देख्यौँ भने बाथशिबासँग नम्रता के भनेको कन्फेस, जब गलत गर्यो भने कन्फेस गर्नु है, स्वीकार गर्नु, आफ्नो पाप कबुल गर्नु, परमेश्वरमा है, विनम्र भएर आएर क्षमा मागेर क्षमा प्राप्त गर्नु, होइन? अनि हामीले देख्यौँ दाउद र सौलको जीवनबाट ह्युमिलिटी भनेको चाहिँ के भनेको त सबमिसन टु अथोरिटी, होइन? नम्रताको अर्थ हो प्राधिकरणको अधीनता है।
अनि लास्टमा, अन्तमा हामी हेऱ्यौँ, के हो भन्दाखेरि चाहिँ showing kindness, showing kindness है, showing kindness to others। जस्तै प्रभु यीशुलाई हामीले देखाउनु भयो, उहाँले दया देखाउनु भयो, अनुग्रह गर्नुभयो हामीलाई। जब हामी परमेश्वरको चरणमा हामी आउँदछौँ, हाम्रो त्यो आर्मर लिएर होइन, हाम्रो त्यो ट्यालेन्ट, गिफ्ट लिएर होइन, हाम्रो कुनै इक्विपमेन्ट लिएर होइन, या त कुनै हामी पापमा झुन्डेर बसेर होइन, या त हामी त्यो अधिकार जुन प्रभुले दिनुभएको त्यसलाई त्यागेर होइन, त्यसलाई पुस गरेर होइन। तर जब हामी परमेश्वरको सम्मुखमा आउँदछ, नम्र भएर आउनु पर्दछ, नम्र भएर आउनुछ। अन्तिममा यो भाउजूले पढिदिनुहोस् नेपालीमा। सबैभन्दा ultimate, the climax of humility हामीले कहाँ देखिँदछ भने चाहिँ फिलिप्पीको 2को 6देखि पढिदिनुहोस्, 10, अनि त्यसपछि हामी अन्त गर्नेछौँ। नम्रता हेर्नुहोस्, प्रभु यीशुको नम्रता हेर्नुहोस्।
उहाँले परमेश्वरको स्वरूपमा भएर परमेश्वरसितै बराबरको हुनलाई जोगाइराख्ने धन जस्तो सम्झनु भएन, तर आफूलाई रित्याइकन कमाराको रूप लिएर मानिसहरूको समानतामा हुनुभयो। औ रूपमा मानिस जस्तो भएर मृत्युसम्मै आज्ञाकारी हुनुभयो, क्रुसको मृत्युसम्मै आफूलाई होच्याउनुभयो। यसै कारणले पनि परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँले त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ।
आमेन। है, from the guttermost to the uppermost भनेर हामी हेऱ्यौँ, होइन? परमेश्वरले नम्र व्यक्तिलाई, जब तपाईँले जति पनि हिरोज अफ फेथहरू तपाईँले देख्नुभएको छ बाइबलमा, उनीहरू एउटा चाहिँ क्वालिटी छ उनको, नम्रता। त्यसकारण परमेश्वरले हन्नाको प्रार्थना तपाईँले हेऱ्यो भने त्यसमा हामी देख्न सक्दछौँ, जो नम्र हुँदछ परमेश्वरले उठाउनु हुनेछ। याकुबको 4को उसमा हामीले हेऱ्यो, होइन, नम्र व्यक्तिलाई परमेश्वरले उचाल्नुहुन्छ। अनि यो it is not a story of David, it is story of God. The bigger story is the story of God. परमेश्वर यो जुन क्यारेक्टर जुन छ, जुन यो कहानी हामीले हेऱ्यो, देख्यो बाइबलको, यसमा चाहिँ मैले भने डाइरेक्टरलाई कहिले पनि नबिर्सनु। डाइरेक्टर प्रभु यीशु हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। कति कति फिल्ममा हामी हेर्दछौँ, हिरो हिरोइनहरू कति राम्रो लाग्दछ भन्छ, तर त्यो सबैलाई गराउने चाहिँ डाइरेक्टर हुनुहुन्छ स्टोरीको सबै है। त्यसले गर्दाखेरि चाहिँ हामी अनि आज चाहिँ अघि फिलिप्पीको 2लाई हामी तपाईँले घरमा अझै पढ्नुहोस् है, सबै पढ्यो भने झन् अझै तपाईँहरूलाई, होइन, राम्रो हुन्छ। अनि एउटा ultimate, the climax of humility को सिनारियो चाहिँ प्रभु यीशुमा हामी देखिन्दछ। उहाँले स्वर्ग सुख छोडेर संसारमा आउनुभयो अनि उहाँले नम्र भएर आउनुभयो है, उहाँ जन्म हुनुभयो अनि हाम्रो निम्ति उहाँ मर्नुभयो क्रुसमा, 3 दिनपछि बौरी उठ्नुभयो है, अनि उहाँ फेरि हामीलाई लिनु आउने हुनुहुन्छ। अनि आज हरेक विश्वासीहरू नम्रताको जीवन हामी जिउनु परेको छ। हुन्छ, परमेश्वरले सबैलाई नम्रताको जीवन दिउस् अनि प्रभुले आशिष गरून्। आमेन।